हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई सुनचाँदी बजारको अर्को एउटा नयाँ भिडियोमा। आजको भिडियोमा चाहिँ म तपाईहरुलाई 24 क्यारेट सुनको झुम्काहरूको नयाँ डिजाइन र तिनीहरूको प्राइस कति पर्छ भनेर लिएर आएको छु। र यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई देखाएको झुम्काहरूको प्राइस चाहिँ सुनको भाउ 91,500 हुँदाखेरिको हो। झुम्काको प्राइस चाहिँ तपाईहरुले भिडियोको बिचतिर कतै देख्न सक्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। यो भिडियोमा चाहिँ मैले तपाईहरुलाई एकदम कम वेटको सुनको झुम्काहरू देखाउन गइरहेको छु र त्यही क्रममा पहिलो नम्बरमा रहेको छ यो रामलीला झुम्का। यसलाई यस्तो डिजाइनलाई चाहिँ रामलीला झुम्का भनेर भनिन्छ र यसको माथिल्लोपट्टि तपाईहरुले टप देख्न सक्नुहुन्छ र त्यसपछि रामलीलाको डिजाइन र तलपट्टि एउटा लकेट जस्तो झुन्डिएको छ र यसको वेट चाहिँ 6 आना रहेको छ र 6 आनामा पनि देख्न सक्नुहुन्छ यति राम्रो डिजाइन र कति ठुलो देखेको छ। र यसको बिचमापट्टि तपाईले एउटा फुलको डिजाइन पनि देख्न सक्नुहुन्छ र यसको प्राइस चाहिँ भने तपाईहरुले भिडियोको तलतिरपट्टि देख्न सक्नुहुन्छ, 6 आनाको हो यो। र त्यसै गरी दोस्रो नम्बरमा रहेको छ यो पनि एउटा रामलीला झुम्का नै हो र यसको डिजाइन तपाईहरुले अघिको जस्तो देख्न सक्नुहुन्छ आकारमा चाहिँ, तर यो भित्र चाहिँ यसमा भएको बुट्टाहरू डाइसहरू चाहिँ एकदम फरक किसिमको छ र त्यो अघि पहिलेको भन्दा पनि झन् राम्रो यो तपाईहरुले देख्न सक्नुहुन्छ। यसको पनि माथिपट्टि टप छ र तलपट्टि पनि टपभन्दा तल पनि एउटा लकेट जस्तो झुन्डिएको देख्न सक्नुहुन्छ। त्यसपछि रामलीलाको डिजाइन छ र लकेट जस्तो झुन्डिएको छ र यसको वेट चाहिँ तपाईहरुलाई 7 आनी रहेको छ, अघि नैको भन्दा 1 आनी बेसी रहेको छ। र यो डिजाइन अर्को देख्न सक्नुहुन्छ, यो पनि रामलीलाकै हो र यसमा प्रयोग भएको डाइसहरू चाहिँ अलिक फरक छ र माथि पनि फुलको टपको डिजाइन छ र त्यसपछि एउटा लकेट छ र रामलीलाको छ र यसको वेट चाहिँ 6 आना रहेको छ। यसमा चाहिँ धेरै जस्तो पाताको प्रयोग भएको कारणले गर्दाखेरि यसको वेट चाहिँ अघि नैको भन्दा कम छ र ठुलो पनि देखिया छ। त्यसै गरी अर्को झुम्का देख्न सक्नुहुन्छ, यो पनि रामलीला झुम्का नै रहेको छ तर यसको डिजाइन देख्न सक्नुहुन्छ अघि नैको भन्दा धेरै फरक फरक किसिमको रहेको छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 7 आनामा रेडी भएको छ र 7 आनामा देख्न सक्नुहुन्छ यसको डिजाइन एकदमै धेरै राम्रो रहेको छ। र 7 आनाको प्राइस कति पर्छ भनेर चाहिँ तपाईहरुले भिडियोको तलतिरपट्टि देख्न सक्नुहुन्छ। र त्यसै गरी अब तपाईहरुलाई म अर्को झुम्का देखाउन गइरहेको छु, देख्न सक्नुहुन्छ। यसको डिजाइनको कुरा गर्नुपर्दा चाहिँ यसको माथिपट्टि टपको एउटा डिजाइन रहेको छ र त्यसपछि चाहिँ तिनवटा लहरमा सानोदेखि ठुलो हुँदैखेरि एउटा डिजाइन जस गएको छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 8 आनामा रेडी भएको छ र 8 आनामा देख्न सक्नुहुन्छ कति ठुलो डिजाइन तपाईहरुले पाउनुहुन्छ। र मैले अहिलेसम्म सम्पूर्ण देखाएको यो झुम्काहरूको चाहिँ दुईटा झुम्काको गरेर चाहिँ वेट हो। तपाईहरुले फेरि एउटा मात्रै मैले देखाइरहेको छु भनेर एउटाको मात्रै त्यति होला भन्नु होला, होइन। त्यस्तो चाहिँ यो 8 आनामा रेडी भएको छ र यिनीहरूको प्राइस चाहिँ तपाईले तलतिरपट्टि देख्न सक्नुहुन्छ। र त्यसै गरी अब म तपाईहरुलाई अर्को डिजाइन देखाउन गइरहेको छु। यो पनि एउटा रामलीला झुम्का अन्तर्गत नै पर्छ। रामलीला झुम्का मात्रै किन देखाएको भन्नुहुन्छ भने चाहिँ अहिले एकदमै धेरै चलेको भनेको यही डिजाइन चलिरहेछ रामलीला झुम्काको। र यसमै तपाईहरुले चाहिँ धेरै भेराइटीहरू, धेरै फरक फरक किसिमको डिजाइन पाउनुहुन्छ। र यो झुम्का चाहिँ 10 आनामा रेडी भएको छ। र अघि नै देखाएको झुम्काहरूमा चाहिँ यसरी तलतिरपट्टि बल झुन्डिएको थिएन, तर यो डिजाइनमा चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ एउटा रामलीला झुम्कामा चाहिँ तपाईहरुले 6वटा बल झुन्डिएको र बिचमा एउटा लकेट जस्तो झुन्डिएको देख्न सक्नुहुन्छ। यसमा प्रयोग भएको डाइसहरू, बलहरू पनि एकदमै फरक किसिमको रहेको छ। त्यसै गरी मैले तपाईहरुलाई त्यस्तै डिजाइनमा अर्को किसिमको झुम्का देखाएँ, अर्को किसिमको भन्न मिलेन, अर्को झुम्का देखाएँ र यसको र त्यस पहिलेको देखाएको हेर्न सक्नुहुन्छ डिजाइन धेरै फरक छ। र यसमा पनि 6वटा बल झुन्डिएको छ र यसमा प्रयोग भएको बुट्टाहरू चाहिँ तपाईहरुले एकदम धेरै राम्रो पाउनुहुन्छ अघि नैको भन्दाखेरि। र माथिको टप पनि फरक किसिमको डिजाइनमा रहेको छ, देख्न सक्नुहुन्छ। यसको वेट पनि 10 आनामै रेडी भएको छ यो। र 10 आनामा देख्न सक्नुहुन्छ यो एकदम धेरै राम्रो छ। र यसलाई चाहिँ तपाईहरुले साडीहरूमा, कुर्ता सुरुवालमा जेमा लाउँदाखेरि पनि एकदमै राम्रो देखिन्छ र यसको डिजाइन पनि त्यति नै राम्रो छ। त्यसै गरी अब म तपाईहरुलाई अर्को किसिमको झुम्काको डिजाइन देखाउन गइरहेको छु। देख्न सक्नुहुन्छ यसको माथिल्लोपट्टि टपको डिजाइन रहेको छ र एकदमै राम्रो छ। र त्यसपछि तल एउटा ठुलो झुम्काको डिजाइन छ र त्यसलाई चाहिँ यो सिक्रीहरू जस्तो तिनवटा र बल पनि छ, यसमा बलहरू पनि थुप्रै प्रयोग भएको छ र त्यो प्रयोग गरिएको सिक्री र त्यसको तलपट्टि बलहरूको एउटा झुप्पा देख्न सक्नुहुन्छ लकेटको रूपमा। र यसको डिजाइन पनि एकदमै राम्रो रहेको छ र यसको वेटको कुरा गर्नुपर्दा चाहिँ यो 8 आनामा रेडी भएको छ र 8 आनामा देख्न सक्नुहुन्छ, एकदमै राम्रो डिजाइन छ यो पनि। र यसको प्राइस पनि तपाईहरुले भिडियोमा तलतिरपट्टि कतै देख्न सक्नुहुन्छ। र अहिलेसम्म तपाईहरुलाई देखाएको डिजाइनहरूमध्ये डिजाइन चाहिँ तपाईहरुलाई मन परे कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गर्नुहोला। र च्यानलमा पहिलोचोटि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सुनचाँदी बजारलाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई पनि अलमा लगाएर सेट गरिदिनु होला। र त्यति भन्दै देख्न सक्नुहुन्छ यो अर्को एउटा झुम्काको डिजाइन रहेको छ। यसमा चाहिँ एउटा माथिपल्लोपट्टि टपको डिजाइन देख्न सक्नुहुन्छ, एकदमै राम्रो। र त्यसको तलपट्टि चाहिँ पिन्जडा झुम्का रहेको छ र त्यसमा बलहरू झुन्डिएको देख्न सक्नुहुन्छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 8 आनामा रेडी भएको छ र यसको प्राइस चाहिँ तपाईहरुले तलतिरपट्टि देख्न सक्नुहुन्छ भिडियोमा। यो पनि एकदमै धेरै राम्रो डिजाइन छ, देख्न सक्नुहुन्छ पिन्जडा झुम्का मन पराउनेहरूको लागि चाहिँ। र त्यसै गरी मैले तपाईहरुलाई अर्को एउटा डिजाइन देखाएँ, यो पनि रामलीला झुम्का अन्तर्गत नै पर्दछ। यसको डिजाइन खासै त्यति साह्रो फरक छैन अरूभन्दा, देख्न सक्नुहुन्छ त्यस्तै किसिमको डिजाइन हो। यसमा प्रयोग भएको डाइसहरू बुट्टाहरू मात्रै फरक छ। र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ यो 6 आनीमा रेडी भएको छ। 6 आनीमा यतिको सिम्पल र राम्रो झुम्का तपाईहरुले पाउन सक्नुहुन्छ। र त्यसै गरी अब म तपाईहरुलाई अर्को डिजाइन देखाउनुभन्दा अगाडि 89 भन्दा बढी पर्सेन्ट हाम्रो भ्युवरहरूले चाहिँ हाम्रो भिडियोहरू दैनिक रूपमा हेर्नुहुन्छ तर च्यानललाई भने सब्सक्राइब गरिदिनु हुँदैन। उहाँहरूलाई चाहिँ म हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु, किनभने चाहिँ यो च्यानलमा चाहिँ हामी सुनचाँदीसँग सम्बन्धित मात्र भिडियोहरू हाल्ने गर्दछौँ। र त्यसै गरी अब यो झुम्काको कुरा गर्नुपर्दा यो पनि एउटा रामलीला झुम्का नै हो र यसमाको टप चाहिँ तपाईँहरूले अलिकति फरक किसिमको देख्न सक्नुहुन्छ अघि नै देखाएहरूको भन्दा। र यसको वेटको कुरा गर्नुपर्दाखेरि यो पनि 6 आनीमै रेडी भएको छ र देख्न सक्नुहुन्छ यसको डिजाइन सेम सेम नै छ, तर तपाईहरुले राम्रोसँग हेर्नुभयो भने चाहिँ अलिकति फरक किसिमको रहेको छ। त्यसै गरी अब म तपाईहरुलाई एउटा अर्को झुम्का देखाउन गइरहेको छु। यो चाहिँ अलिकति सानो किसिमको देख्न सक्नुहुन्छ, यसको डिजाइन अलिकति सानो छ र यो चाहिँ यसमा 3वटा सिक्रीमा तपाईहरुले देख्न सक्नुहुन्छ, सिक्री झुन्डिएको पनि छ। र यसको वेटको कुरा गर्नुपर्दा चाहिँ यो 7 आनामा रेडी भएको छ र यसलाई चाहिँ तपाईहरुले 6 आनासम्म पनि बनाउन सक्नुहुन्छ। यसको प्राइस पनि तपाईहरुले भिडियोमा तलतिर कतै देख्न सक्नुहुन्छ। र यिनै डिजाइनहरू थियो आज मैले तपाईहरुलाई देखाउन खोजेको। र भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट अवश्य पनि गर्नुहोला र हाम्रो च्यानल सुनचाँदी बजारलाई सब्सक्राइब भने अवश्य पनि गर्नुहोला। हस् त, धन्यवाद।